सिपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
काठमाडौँको कोटेश्वरमा रहेको भाटभटेनीमा जलेको अवस्थामा एउटा शव भेटिएको छ। जेएनजी प्रदर्शनको क्रममा आगजनी भएपछि सरसफाईको क्रममा आज शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। अन्तरिम सरकारका 3 जना मन्त्रीले आगजनी र तोडफोडका कारण क्षतिग्रस्त संसद भवनको अवलोकन गरेका छन्। आज गृहमन्त्री ओम प्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङले सामूहिक रूपमा संसद भवनको अवलोकन गर्नुभएको हो। जेएनजी आन्दोलनको क्रममा नेपाल प्रहरीतर्फ मानवीयका साथै ठूलो भौतिक क्षति भएको छ। आन्दोलनको फ्रन्टलाइनमा खटिएको प्रहरीतर्फ 23 भदौमा खासै क्षति नभए पनि 24 भदौको प्रदर्शनमा ठूलो क्षति भएको हो। औसत रूपमा अबको 15 दिनमा मनसुन बहिगमन हुनुपर्ने समय भए पनि अहिले सक्रिय बन्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले अहिले मनसुनको न्यून तापीय रेखादर सरदर ठाउँ आसपास रहनुको साथ अरब सागर तथा बंगालको खाडीबाट जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन सक्रिय भएको जानकारी दिएका छन्। भारतीय स्पिनर वरुण चक्रवर्ती पहिलो पटक आईसीसी T20 bowling वरीयताको शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा चक्रवर्ती 3 स्थान सुधार गर्दै शीर्ष स्थानमा पुगेका हुन्। जसप्रीत बुमराह र रवि बिश्नोईपछि चक्रवर्ती आईसीसी T20 bowling वरीयताको शीर्ष स्थानमा पुग्ने तेस्रो भारतीय बलर हुन्।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।